रको चालसँगै हावा सरर, केही डर छैन मैया मनी डलर। कस्तो फिलिङ छ गंगा बर्दान, नयाँपन, ग्ल्यामरपन, शब्द चाहियो, भाषा चाहियो। इङ्ग्लिसको कपी गरेर कुकुर र स्याल गाई गोरु गधाएको जस्तो आवाज निकालेर नेपाली विदेशमा गएर नेपाली कलाकार कुटै खान्छन्, केटीहरूलाई रातभरि गिजाउन लाउँछन्, दङ्गा फसाद बदनामको फेसमा आउँछ। फेरि त्यही क्रम जारी। अर्थ नबसेको गीत गाएर चाहिँ वा र हु भनेपछि माया गर्छु भनेपछि जे पाए त्यही भनिदिने, अनि माया गर्छु भनेको नाताले ए मलाई माया गर्छ अरे।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी दृश्यमा देख्न चाहन्छौँ चर्चित गायक गंगा बर्दान। गंगा बर्दान दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम सन्चै।
अचानक धरान उपमहानगरपालिकाको प्राङ्गणमा देख्यौँ दाजु, विशेष के थियो होला? मेयर साहबलाई भेट्न आउनुभएको कि
होइन, यहाँको शीतल आनन्द होइन, शान्ति, त्यसैको लागि यसो कहिलेकाहीँ।
दाजु? अनि अहिले केमा व्यस्त हुनुहुन्छ दाजु?
म व्यस्त त केहीमा पनि छुइनँ, आफ्नै विचारमा छु होइन। समय बितिरहेछ।
दाजु लगभग अहिलेसम्ममा कतिवटा गीत गाइसक्नु भएको छ?
मैले 40-45वटा
40-45वटामा चर्चित गीतहरू चाहिँ कुन कुन छ दाजु? कुन कुन गीत सम्झिन चाहनुहुन्छ
चर्चित त्यो अब दुनियाँलाई थाहा छ नि, छप्पनीले छान छान बजारै भरुन धरानी, आमाको कोखमा बास मात्रै लियो कहाँ गई मर्नु छ, कहाँमा काट्यो बेतोको लौरी, राष्ट्रको वर्णनहरू, हङकङ, पोखरा, हेटौँडा, धरान, इटहरी होइन, प्रवासको मेची, ए कालिम्पोङ, सिक्किम, मिरिकका गीतहरू, महाकाली महेन्द्र नगरको गीतहरू।
दाजु? यो छप्पनीले छान्छन् भन्ने गीत चाहिँ कसरी गीत गाउनु पुग्नुभयो दाजु? कसरी कम्पोजिङ गर्नुभयो भन्ने कुरा?
होइन, म अब पहाडमा जन्मेको मान्छे, पहाडमा हाम्रो त अब त्यो शब्द संस्कृतिमा होइन सधैँभरि यो मान्छेको जनमानसमा झुन्डिएको शब्दहरू छप्पनी, जाँड होइन, तुम्बा। पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बाण। यस्तै हो
साह्रै मिठो गीत गाउनुभयो दाजु होइन?
गाइएको। भराउन धरानै अल्लारे जाऊ भने यस्तै छ नमान हैरानै। त्यस्तै हो।
आहा, साह्रै मिठो गीत गाउनुभयो। अनि त्यसै गरिकन दाजु अब तपाईँ पनि राजनीतिकमा चाँडै आउँदै हुनुहुन्छ अरे भन्ने सुनेको थियौँ, के रहेछ दाजु वास्तविकता?
होइन, म यो राजनीति भन्ने शब्दै संसारमा कसैले गरेकै छैन गंगा बर्दानको विचारमा। जस्तो कि अघि त्यहाँ एकदम कुरा हो, मैले भने यो संसार भन्छ लडाइँ अब यहाँ उसलाई उसले खत्तम पार्यो, यो सकियो, यो यस्तो हो भन्छ भने त्यसैको निर्देशनमा आज लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रका हिमायती संसारका मानवहरू ठुलोले सानोलाई मार्ने, अपाङ्ग बनाउने, सिमाना लुट्ने, पैसामा बिक्री हुने, हामी संसारको मान्छे ठुलोलाई खुट्टा ढोग्ने, सानोलाई लात हान्ने, ठुलो घरले सानो घरलाई नमान्ने, अलि मोटोले दुब्लोलाई हेप्ने, धनीले गरिबलाई तँ भन्ने, मानवताको मतलब छैन। अनि यो के राजनीति हो? एक अर्कालाई त ठुलोले अँगालोमा मार्नुपर्छ, ह्यान्डसेक गर्नुपर्छ, के छ दुःख सुख, मसँग यति सम्पत्ति छ, मसँग यति ताकत छ, तपाईँको लागि म केही खर्च गर्न सक्छु।
होइन
लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेको त्यो अनि पो राजनीति हुन्छ। के हो राजनीति भनेको?
दाजु दर्शकबिनहरूको अनुसार चाहिँ होइन, अब मेयर हर्का होइन,
सब त लुटेर आएर राजनीति गर्ने, विश्वको राजनीति सबै लुटेर।
मेयर हर्का साम्पाङज्यूले पनि श्रम संस्कृति पार्टी खोल्नुभयो होइन, तपाईँ पनि संस्कृति पार्टीमा आउँदै हुनुहुन्छ भन्ने पनि कता कता हल्ला चलेको छ नि त, के छ त वास्तविकता भनिदिनुहोस् न।
थाहा छ त्यो त अहिलेसम्म मैले सुनेको छैन, कहीँ कुरा छैन होइन। अब उहाँले खोल्नु भएको छ, राम्रो कुरा हो।
संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ हर्का साम्पाङ राईज्यू, सो पार्टीमा गंगा बर्दान दाई पनि आउँदै हुनुहुन्छ भन्ने कता कता हल्ला चलेको छ, सुनेको छौँ।
होइन, थाहा छ, म फेसबुक हेर्छु। अब दिनहरू बाँकी छन्, आउने दिनमा हेर्दै जाउँ होइन। अब कता लान्छ हावाले, मोडले होइन, विचारले, समयले होइन। र
भित्री आत्माबाट गंगा बर्दान दाईलाई राजनीतिक क्षेत्रमा आएर काम गरौँ जस्तो लाग्छ कि लाग्दैन त?
होइन, त्यो राजनीति होइन। जस्तो कि अब दल खोलेर हुन्छ राजनीति भन्छन्। राजनीति भनेको राज्य चलाउने हो। मान्छेलाई दुःख दिएर, आएको सम्पत्ति भ्रष्टाचार गरेर, आफ्नो पार्टीको मान्छेलाई मात्रै ठुलो बनाएर हावामा दङ्गा मचाएर कुनै गरिबको कुनै के अरे बेसहाराको कुनै यहाँ मतलब छैन। साहित्यकार, कवि, लेखक, शब्दकारहरूको यहाँ पहिचान छैन। राजनीति, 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 के राजनीति गरेको छ?
भोलि गएर 84मा तपाईँ मेयरमा उठ्ने पनि सम्भावना कतिको छ त दाजु?
होइन, यो तपाईँले जुन कुरा भन्नुहुन्छ नि, होइन, माया त अब मलाई भेट्दाखेरि मान्छेले बाहिरबाट त एकदम अति नै श्रद्धापूर्वक जे होस्
दर्शकबिनहरूको माया प्रेम हो दाजु। किन भन्दाखेरि गङ्गा दाईकोमा होइन विचार धारणा छ होइन, धेरै राम्रो काम गर्नुहुन्छ, उहाँ धेरै राम्रो गायक हो। त्यही भएर एकचोटि उहाँ पनि राजनीतिमा आएको देख्न चाहन्छु, मेयर भएको पनि देख्न चाहन्छौँ भन्ने पनि छ नि त। तपाईँलाई मन पराउने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद उहाँहरूलाई होइन। तर आउने दिनमा यो देशमा मानव अधिकार यो विश्वमा दिने कोही राजनीतिज्ञ भएन, कोही सरकार भएन। गरिबको झुपडी कहिले किन आयो? बिपीले भनेको थियो नि त, गरिबको झुपडीदेखि यहाँ भयो के, उनीहरूको परिवार हाँसे। बिपीले भनेको थियो अरे कि बिपीको के अरे चाहिँ ऊ मान्नु, बिपीलाई मात्रै भनेको नि सबै करप्टेड। राई लिम्बूलाई इन्जिनियर, डाक्टर, के अरे शिक्षक नबनाउने, एक झापड हाल्ने सहनु, उनीहरूसँग न्यु नखोज्नु। बिपीले जोगमनीमा एउटा युकेको लाउरेलाई चिठी पठाउँदाखेरि 500 रुपियाँ दिएछ उसले। मैले भने मसँग युकेको लाउरे पैसा चाहिँदैन भन्दा होइन दाजु लिएर जानुहोस्। के लेखेछ बिपीले? चिठी खोलेर हेर्दाखेरि इन्जिनियर, डाक्टर, प्रोफेसर, शिक्षक नबनाउने राई लिम्बू मतवालीलाई एक झापड हाने सहनु, उनीहरूसँग न्यु नखोज्नु। के हो यो राजनीतिको काम? मनमोहनले के गर्यो? यो हामीले दिएको ट्याक्स बुढाबुढीलाई महिनाको यसो गरे होइन, त्यो पनि राम्रै मान्नुपर्छ। तर मनमोहनको पैसा होइन त्यो, जनताको पैसा, राज्यको पैसा। त्यही पनि त्यति गरी धन्यवाद। तर गरे के? जस्तो कि अहिले कम्युनिस्ट र माओवादीमा लागेका कवि, कलाकार, साहित्यकार, लेखक, शब्दकारहरूले उनीहरूको लागि के के गरे, भयो के उपलब्धि, त्यसको लागि लेख्नु पर्दैन। माओवादी सकियो भन्नुहोस् त। माओवादीमा लागेर अहिले कस्ता कस्ता हाकिम भएका छन्, साहित्यकार, विद्वान, ठाउँ ओगटेका छन्। बुढोकोले गाई अर्चना वर्ष गोविन्द गाई। किन म लेखक हुँ, भर्सटाइल गीतकार हुँ, यो विश्वको सङ्गीत टिकाउ सङ्गीत गर्ने मान्छे हुँ। र मैले कसैलाई गीत बजा भनिनँ, कसैलाई केही भनिनँ होइन। कलाको महत्त्व बुझेर मैले पेसेवर भइनँ, मेरो रेट यतिले पैसा लिन गीत गाउँदैन भनिनँ। र आज गाएँ गरेँ, मलाई कसले कति पैसा दियो के गर्यो उनीहरूलाई थाहा होला। म बिचरा होइन, म एउटा लेखक हुँ। त्यसरी याद गर्नुहोस्। मैले के जागिर खाने एउटा लेखक, कवि, साहित्यकारले जागिर खान्छ, व्यापार गर्ने, धन्दा गर्ने, करप्सन गर्ने, एउटा पार्टीमा लागेर झोला बोकेर हिँड्ने, अहिलेसम्म 3 दिनबाट दरबार रिजेक्ट गर्ने केटा 42 साल 55 साल 59तिर कसैले यो खप्नु सक्छ यो शब्द? गंगा बर्दान नेपाली बब माली टाइटल पाएको मान्छे हो। म गल्लीमा हिँड्छु, मलाई कारको मतलब होइन। म एकै दिनमा पोखरा र काठमाडौँ, काठमाडौँबाट धरा विराटनगर आउने प्लेनमा चढ्ने कलाकार हो। हेर्नुहोस्, घमण्ड गरेको होइन, भएको कुरा। तर पनि कसैले बुझेनन् आज यो कसरी बाँचिरहेको छ मेरो बाजेको साथी। हामीलाई यस्तो रोग लाग्यो, हामीलाई यस्तो भयो, उस्तो भयो, उस्तो यस्तो यस्तो यस्तो, अरू कसैले केही भन्नु सक्छ? तर मैले आज राष्ट्रको गीतहरू धेरै ठाउँको लेखेँ। मेरो विदेशमा बस्ने साथीभाइहरू, ओ हाम्रो गाउँको धारा, कुवा, पानी, झरना, नदी, सौन्दर्य, प्रकृति, फुल, हरियाली, सगरमाथालाई गङ्गा प्रधानले बोलाउँछ नि त, आफ्नो ठाउँमा छ। अहिले चाहिँ मेरो कुनै पार्टीमा लाग्ने के लाग्ने यताउति मेरो कुरा होइन, होइन।
अहिले राजनीतिमा आउनुहुन्न।
तर हर्क साम्पाङले जे गर्नु भएको छ, उहाँको दिमागले भ्याएअनुसारको धरानलाई धेरै राम्रो गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ। अब उहाँलाई कसलाई दृष्टि पुऱ्याउनु पर्यो नपर्ने, कसलाई के गर्ने यता उहाँकै विचार हो होइन। हामीले दुःख मन गरेर नै हुँदैन कि। तर धरानको प्रचार गर्ने गङ्गा वरदानलाई उहाँले सम्झिनु भयो। पहिलो भेटमा के भएको थियो बोलीचाली? गङ्गा बर्दान त दामोदर दरबार 3 दिनमा रिजेक्ट गर्ने केटा कसैको कोहीसँग माग्न जाँदैन। मलाई यहाँ कतिले भन्छ दाइ 10,000 रुपियाँ हजुरलाई हामीले यस्तो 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 दाइले सही गर्नुपर्छ है निवेदन। म सही गरेँ दरबार बस्छु म बसिनँ, कहाँ अब 10,000को लागि म सही गर्छु? दिन्छ भने मेरो धरानको गीतको नाताले 32 सालदेखि पप स्टाइलमा गीत लेखेर पप स्टाइलमा गाउने मान्छे म संसारमा प्रचारित छन्, त्यसको महत्त्व छैन। अर्का सैन्य नक्कलले तरुनी भनेर गीत गाउने गायकलाई चेप्ने यो राज्यले प्रचार प्रसार पर्यटन प्रवर्धनको लागि ठाउँको वर्णन गर्ने त्यति मिठो तरिकाले गर्ने गङ्गा वरदानलाई नचिन्ने।
गफ गर्छ भन्छु नि, गफ गर्नु त ताकत हुनु पर्यो। म एउटा लेखक हो, त्यो झारेझुरे नक्कली तरुनी भन्ने गायक मात्रै होइन म।
दाइले एउटा गीत गाउनुभएको थियो, निकै हिट भएको थियो दाजु होइन, दर्शकबिनलाई साह्रो मन पराएको एउटा गीत थियो नि दाजु, आँखैमा अल्झी हङकङ सहर भन्ने गीत।
सबै गीत सर चटपटी खान्छौ कि ब्रेड बटर, स्क्वास पिउँछौ कि बियर खोलेर, hello hello hi hi my lover, आँखैमा अल्झियो हङकङ सहर।
दाजु यो एक लाइन गाइदिनुहोस् न
यहाँ इङ्ग्लिस गीतको कपी गरेर गर्ने कि लोक कलाकार महँगो गंगा बर्दान अन्तर्राष्ट्रमा गएर त्यति मिठो हङकङमा सारा नेपाली संसारमा विश्वको पहिलो पाइला टेक्ने हङकङमा बस्ने नेपालीहरूको लागि मैले यसरी लेखिदिएँ रमाइलो एउटा मायालु साथमा। स्टार फेरीमा बसी फोटो खिचौँला, भला कुसारी सबै त्यही गरौँला, समुद्रको छालसँगै हावा सरर, केही डर छैन मैया मनी डलर। कस्तो फिलिङ छ गंगा बर्दान, नयाँपन, ग्ल्यामरपन, शब्द चाहियो, भाषा चाहियो। इङ्ग्लिसको कपी गरेर कुकुर र स्याल गाई गोरु गधाएको जस्तो आवाज निकालेर नेपाली विदेशमा गएर नेपाली कलाकार कुटै खान्छन्, केटीहरूलाई रातभरि गिजाउन लाउँछन्, दङ्गा फसाद बदनामको फेसमा आउँछ। फेरि त्यही क्रम जारी। अर्थ नबसेको गीत गाएर चाहिँ वा र हु भनेपछि माया गर्छु भनेपछि जे पाए त्यही भनिदिने, अनि माया गर्छु भनेको नाताले ए मलाई माया गर्छ अरे। अरू कुराको अर्थको शब्दको अर्थको मतलब छैन गीतकार गायक। त्यस कारण हुन्छ मैले केही अलिकति बढ्ता बोलेँ होला कि मलाई थाहा छ र मलाई चिन्छन् काठमाडौँमा। काठमाडौँमा गंगा बर्दानलाई सबैले चिन्छन्, अरूलाई चिन्दैन।
दाजु। त्यसै गरिकन अब हजुरको चाहिँ
कलाकारको नाताले, शब्दकारको नाताले।
नयाँ एल्बम चाहिँ कुन आउँदैछ दाजु?
ए नयाँ एल्बम तपाईँलाई कतिवटा पेनड्राइभ मैले तयारी गरेको छु दसैँ अगाडि काठमाडौँ गएर।
अहिले कतिवटा गीत रहेको छ दाजु नयाँ गीतमा, नयाँ एल्बममा चाहिँ?
15वटा गीत छन्, नयाँ र पुरानो गीतहरू छन्, सुन्ने गीतहरू छन्, घरमा बाउ आमालाई सुनाउने गीत छ।
ए मिक्स
गंगा बर्दानको कस्तो नकारात्मक कुरा गर्छन् बिचरा यता भन्छन्, उसले लेखेको उसले लय भरेको सङ्गीत र गाएको यो गंगा बर्दान त्यो त्यसको क्यासेट कसैले घरमा बजाओस् त, रेस्टुरेन्टमा बजाओस् त, चोकमा बजाओस् त, फङ्सनतिर बजाओस् त, बिहा बटुलमा बजाओस् त, पार्टीमा बजाओस् त, त्यहाँ कस्तो किसिमको सद्भावपूर्ण रमाइलो।
दाजु, नयाँ एल्बममा चाहिँ नयाँ एल्बमको एउटा गीत गाइदिनुहोस् न दाजु, नयाँ अहिलेसम्म कसैले नसुनेको दर्शक बिनाले।
होइन अब गीतहरू त छन् होइन,
दाजु नयाँ एल्बमको चाहिँ एउटा नसुनेको, मिडियामा नआएको भनौँ न दाजु।
अब मिडियामा नआएको हुन्छ। मैले कति इन्टरभ्यूमा भनिसकेको छु यो गीतहरू, तपाईँलाई नै भनेको छु पोखराको गीत होइन।
ल दाजु एउटा हुन्छ, एउटा गाइदिनुहोस् त दाजु।
जस्तो कि अब भनौँ न, हुन्छ यहाँ के भनेदेखि त्यही हो, तर म के भनेदेखि ठाउँलाई विशेष प्राथमिकता दिएर त्यसलाई उजागर गर्छु होइन।
ओके दाजु, ल स्टार्ट है दाजु।
जस्तो कि अब पूर्वतिर धरान होइन लाई पोइन्ट गरेर, भेटालाई पोइन्ट गरेर मैले नयाँ गीत गाएको छु, सुन्नु भएको छ तपाईँहरूले होइन। तर मैले युट्युबमा राखेको छु नि, केही छैन, युट्युब अब खोलेर हेर्दै जाउँ। रमाइलो क्या स्टेजमा, कसैको बदनाम कसैले धोका दियो होइन, रमाइलो, खानेले खान्छ नखानेले खाँदैन।
ल दाजु सुनिदिनु त दाजु।
तर स्टेजमा गाउने गीत पूर्वतिर संसारमा रमाइलोको लागि। धराने हावा तोङ्बाको पानी, यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी, थपन पानी एकान्छी नानी, यस्तै खालको क्या हुन्छ, रिपिट रिपिट गर्दै हुन्छ होइन।
ओके, लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउँछ। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शक बिनालाई के भन्न चाहनुहुन्छ दाजु, तपाईँलाई माया गर्ने सम्पूर्ण दर्शक बिनालाई?
धन्यवाद होइन। मलाई थाहा छ सबैले मलाई राम्रो बोल्नुहुन्छ, इज्जत गर्नुहुन्छ होइन। कहिलेको इन्टरभ्यूमा मैले इज्जत कति कुराहरू बोल्दाखेरि चाहिँ ऊ हेरेन बढ्ता बोल्यो भन्लान्, बढ्ता बोलेको होइन कि पोइन्टेड कुरा गरेको, कस्तो लेखकको गायकको भन्ने शब्दकार हो भन्ने, कहिलेदेखिको मान्छे हो भन्ने कुरालाई हजुरहरूले रियलाइज गरेर अहिले पनि गीत निकालिरहेछ। मनै छुने मनाङ रहेछ हिमाल वरिपरि, कल कल सलाल बक्सिन मर्स्याङदी। कसैको ताकत छ, यो गर्वको कुरा हो। यहाँ लेखक छन्, कवि छन्, कम्युनिस्ट र के अरे माओवादीमा लागेर शोषक सामन्ती मास्ने मास्यो, अनि गीत गाएको छ, हामी आउँदैछौँ देश बनाउने, सब खत्तम पारे गरिब। मेरो हिसाबले त मैले अघि पनि भन्ने राम्रो गर्नु भएको छ अरू मेयरले भन्दा। उहाँको अहिले अब त्यो धुरुमुन सुन्तलीको कुरा पनि सुने खुसी लाग्यो होइन। यहाँ उहाँ यहाँ यताउति धेरै गर्नुभएको छ, काम गर्न नै आएको हो। अरूले त भाषण मात्रै गरे, पम्पलेटमा लेखे, काम त गरेनन्। तर उहाँले जे जति गर्नुभयो सराहनीय काम हो, धन्यवाद होइन। उहाँ जस्तो मान्छे चाहिन्छ, बुझ्दैन? हुन त अब यहाँ हाम्रा राई लिम्बू छेत्री बाहुनहरू नेवारहरू पनि, म पनि नेवारहरू पनि जो जो ठुलो भयो नि, ठुलो भइसकेपछि आफ्नो मात्रै झोला बोक्नेलाई हेरे क्या, आफ्नो मात्रै झोला बोक्नेलाई हेरे। र म चाहिँ झोले हुन चाहन्न फेरि, बुझ्यो?
ए
अनि म त्यो कारणले म प्रष्ट बोल्छु, भएको कुरा बोल्छु।
ल कति नम्बर
हामी प्रधान जस्तो कलाकारले राष्ट्रको गीत लेख्नेले मान्छेले हेर्दाखेरि बिचरा त म होइन, लेखक कहीँ बिचरा हुँदैन होइन। सुटबुट लाउनु पर्ने, गाडी चढेर हिँड्नु पर्ने, अर्का छोरा नगरी हे मोरी भनेर प्याट हिर्काउनु पर्ने। अरू यहाँ सुटबुट लाउने कलाकार छ नि धरानका, यिनीहरूको क्यारेक्टर के छ भन्ने कुरा काठमाडौँमा मलाई थाहा छ। मेरो क्यारेक्टर के भने सब गायक गायिकालाई थाहा छ। अब सबैले राम्रै गरेका छन्। पहिला अब उहाँले अब दुईपल्ट यो जसो उहाँको होइन, योभन्दा अघिल्लोपल्ट यताउति बाटोघाटो यसो उसो यहाँ त्यहाँ के के भित्र के के गरेको नि सबै कुरा थाहा हुँदैन।
त्यो चन्दन रोडमा राम्रो गर्नुभएको छ अध्यक्षले।
तर बाटोघाटोको यसो सुधार गर्दाखेरि गरेको भन्नु पऱ्यो होइन।
हवस् ल दाजु, अनि परिवारमा चाहिँ को को हुनुहुन्छ दाजु, फ्यामिलीमा चाहिँ तपाईँको?
परिवारमा मेरो श्रीमती र म।
ल हवस् त दाजु, धन्यवाद दाजु, Thank you दाजु।
धन्यवाद।
ल।